नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अवस्था, लगानीको वातावरण, विशेष गरी व्यापारका सम्भावना र चुनौतीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल ब्राजिल उद्योग वाणिज्य सङ्घ, नेपाल टर्की उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष एवं नेपाल अस्ट्रेलिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष अखिलकुमार चापागाईंज्यू। उहाँलाई स्वागत गरौँ। अखिल सर, इमेज विशेषमा स्वागत छ।
धन्यवाद।
सर, अहिलेको मुलुकको अर्थतन्त्रको अवस्थालाई कसरी हेर्नु भएको छ?
अब अहिले वास्तवमा हेर्ने हो भनेदेखि हाम्रो व्यापार घाटा चाहिँ चुल्लिएको अवस्था छ। हामी चाहिँ आयातमुखी बढी भएका छौँ। आयातमुखी बढी भएको हुनाले त्यो ट्रेड डिफिसिटको खाल्डो चाहिँ बढेको बढै छ। त्यसले गर्दाखेरि हाम्रो निकासीको सम्भावनाहरू जुन छ त्यसलाई चाहिँ मेजर फोकस गरेर गभर्मेन्टले चाहिँ एक्सपोर्ट निर्यात मैत्री वातावरण चाहिँ क्रिएट गर्नुपर्ने हो, जसको लागि चाहिँ अहिलेको सरकार अथवा अहिलेको चाहिँ पोलिटिसियनहरूले चाहिँ त्यसमा चाहिँ बढी ध्यान दिए जस्तो देखिँदैन। खालि डे टु डे राज्य सञ्चालनमा मात्रै बढी फोकस गरे जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यसलाई अहिले समयमै चाहिँ समयानुकूल परिवर्तन नगर्ने हो र चाहिँ यसको लागि चाहिँ केही पोलिसी, राम्रो पोलिसी नबनाउने हो भने अझै पनि यो चाहिँ व्यापार घाटा चाहिँ बढ्दै जाँदाखेरि मुलुकको चाहिँ आर्थिक स्थिति अलिकति चाहिँ भयावह नै हुने हो कि जस्तो लागिरहेछ।
लगानीको वातावरणमा कतिको सुधार आएको छ?
लगानीको वातावरणमा पहिलेभन्दा अलिकति सुधार भएको छ, तर धेरैवटा मुलुकहरू खास गरिकन जोसँग चाहिँ बढी व्यापार अथवा लगानीको सम्भावना बढी भएको मुलुकहरूसँग चाहिँ हाम्रो चाहिँ डिटिए डबल ट्याक्सेसन एग्रिमेन्टहरू पनि भएको छैन, कति मुलुकसँग चाहिँ भएको छैन। उदाहरणको लागि नेपालमा भएको चाहिँ युएईको एम्बेसीले विगत कयौँ वर्षदेखि चाहिँ डिटिए डबल ट्याक्सेसन एग्रिमेन्टको लागि चाहिँ नेपाल सरकारलाई घचघचाएको चाहिँ त्यसका चाहिँ महामहिम राजदूतले मलाई धेरैपल्ट भन्नुभयो। त्यो चाहिँ अहिलेसम्म पनि नेपाल सरकारको तर्फबाट चाहिँ त्यसलाई अगाडि बढाउन सकेको छैन, जसले गर्दाखेरि युएईबाट चाहिँ जुन लगानीको ठुलो सम्भावना छ त्यो पनि रोकिएको छ। त्यस्तै अब अस्ट्रेलियाको भयो अनि अब ब्राजिलको भयो, वैदेशिक लगानी ल्याउनको लागि इभन टर्कीकै पनि भयो, त्यो चाहिँ के छ भने डबल ट्याक्सेसन एग्रिमेन्ट नहुन्जेलसम्म चाहिँ वैदेशिक लगानी ल्याउनलाई चाहिँ अलिकति गाह्रो पर्ने रहेछ। उदाहरणको लागि म रिसेन्टली हजुरको यो नेपालमा चाहिँ जुन टर्किस एयरलाइन छ, टर्किस एयरलाइनको चाहिँ यहाँको जेनरल म्यानेजरसँग चाहिँ मेरो मिटिङ थियो। अनि उहाँले के भन्नुभयो भने यो चाहिँ हाम्रो डबल ट्याक्सेसन एग्रिमेन्ट नभएको हुनाले गर्दाखेरि हाम्रो टर्किस एयरलाइनले जति पैसा यहाँ कमाउँछ त्यसको नाफाबाट चाहिँ ट्याक्स हामी यहाँ पनि तिर्छौँ र हामीले टर्कीमा पनि तिर्नुपर्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ एकदमै अप्ठ्यारो स्थिति छ। जसले गर्दाखेरि पहिले हप्तामा 7 दिन फ्लाइट थियो भने अहिले हामी 3 दिनमा सारिसकेका छौँ भन्ने खालको कुरो गरेर त्यसले गर्दाखेरि बाह्य लगानी ल्याउनको लागि चाहिँ दुई देशको बिचमा चाहिँ डबल ट्याक्सेसन भयो। त्यस्तै तपाईँको
यहाँ ट्याक्स तिरेपछि उहाँ ट्याक्स तिर्नु नपर्ने गरेर त्यो सम्झौता भयो भने त्यो सहज हुन्छ।
नपर्ने त्यो सम्झौता भयो भने वैदेशिक लगानी आउन सक्ने सम्भावना चाहिँ एकदमै स्पष्ट रूपमा देखिन्छ।
कुनै पनि मुलुकसँग नभएको कि यी हाम्रा सम्भावित मुलुकसँग नभएको
होइन, सम्भावित मुलुकहरूसँग नभएको हो, धेरैवटा मुलुकसँग छ पनि। जस्तो उदाहरणको लागि चाहिँ अब इन्डियासँग छ, त्यस्तै अब के अरे मैले थाहा पाएअनुसार चाइनामा पनि छ। र अनि अब त्यो सम्झौता चाहिँ गभर्मेन्टले, यताको गभर्मेन्टले अलिकति फोकस गरे पनि उताको गभर्मेन्टले नगर्नु पनि सक्दो रहेछ। उदाहरणको लागि अस्ट्रेलियाको चाहिँ धेरैपल्ट चाहिँ अस्ट्रेलियन राजदूतहरूसँग, अस्ट्रेलियन चाहिँ गभर्मेन्टसँग मैले कुरा गर्दाखेरि उनीहरूले चाहिँ डिटिएमा खासै चासो दिएनन्, किनभने उनीहरूले चाहिँ संसारभरि उनीहरूको चाहिँ ट्रेड भोल्युम हेर्दाखेरि नेपालसँगको ट्रेड भोल्युम चाहिँ उनीहरूको 90 मिलियन मात्रै छ, उनीहरूको चाहिँ खास ठुलो छैन।
खास त्यस्तो
त्यसले गर्दा उनीहरू यो डिटिए नभए नि केही फरक पर्दैन भन्ने जस्तो गर्दो रहेछन्। र उनीहरू त्यो टर्की के अरे अस्ट्रेलियनहरूको चाहिँ उनीहरूको चाहिँ लगानी पनि नेपालमा धेरै ठुलो छैन, 3-4वटा जोइन्ट भेन्चर छ, अरू खासै छैन।
उनीहरूले भ्यालु दिएनन् हाम्रालाई, हाम्रो व्यापारलाई।
उनीहरूको बढी फोकस चाहिँ स्टुडेन्ट इम्पोर्ट भनौँ न, स्टुडेन्टको इम्पोर्ट र आफ्नो माल चाहिँ एक्सपोर्टको मात्रै अलिक बढी फोकस छ। त्यसले गर्दा कतिवटा कन्ट्रीले चाहिँ इन्ट्रेस्ट देखाएको हुँदैन। इन्ट्रेस्ट देखाएको कन्ट्रीहरू र पछि सम्भावना भएको कन्ट्री, उदाहरणको लागि साउदी अरेबिया चाहिँ ठुलो इकोनोमी हो। साउदी अरेबियासँग पनि हामीले त्यस्तो के गर्न सक्यौँ भने साउदी मान्छेहरूलाई, साउदी बिजनेसम्यानहरूलाई चाहिँ नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्ने चाहिँ एउटा वातावरण बन्न सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ डबल ट्याक्सेसन एग्रिमेन्ट चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई इकोनोमीको लागि।
उनीहरूले इन्ट्रेस्ट नदेखाए पनि हामीले घचघच्याएर हामीले लबिङ गर्न सक्यौँ भने त सम्भावना त छ नि त।
हामीले घचघचाउनु पर्ने हो, सम्भावना धेरै छ, किनभने उनीहरूले कुनै पनि लगानीकर्ताले दुई ठाउँमा ट्याक्स तिर्न त चाहँदैन नि। त्यसले गर्दाखेरि त्यो कुरोमा नेपाल गभर्मेन्टले अलिकति बढी फोकस गर्नुपर्ने हो। र जहाँसम्म अब वैदेशिक लगानी मात्रै नभनेर हाम्रो चाहिँ अब आयातमुखी मुलुक भएको इकोनोमी भएको हुनाले हाम्रो चाहिँ निकासीलाई चाहिँ बढावा दिनको लागि पनि त्यो पनि एउटा के छ भने महत्त्वपूर्ण रोल चाहिँ हाम्रो यत्रो विदेशमा भएका हाम्रा चाहिँ नियोगहरू चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गतका चाहिँ राजदूतावासहरू, कन्सुलरहरू अथवा विभिन्न देशमा भएका चाहिँ राजदूतावासमा चाहिँ त्यहाँ चाहिँ नेपालका प्रडक्टहरूको बारेमा डिस्प्ले गर्ने, त्यहाँका व्यवसायीहरूलाई बोलाएर चाहिँ एउटा चिया खुवाएर भए पनि कमसेकम हाम्रो प्रडक्ट यो छ भनेर एउटा चाहिँ त्यस्तो खालको चाहिँ गर्नलाई इकोनोमिक डिप्लोमेसी जुन गर्नुपर्ने हो त्यसमा चाहिँ निकै कमजोर छौँ हामी जस्तो लाग्छ मलाई।
हामी सधैँ आयातमुखी अर्थतन्त्र भयो भनेर चिन्ता गर्दै आएको थियौँ होइन।
हजुर।
अब अहिले आएर आयात शुद्ध घट्यो, व्यापार घट्यो, निर्यात त घटेकै छ, निर्यातमा खासै सुधार आउनै सकेको छैन। किन यस्तो भयो? आयातमा शुद्ध होइन कमी के कसरी आएछ?
अब कस्तो भयो भने यसमा चाहिँ अलिकति राजनीतिक कारण पनि देखिन्छ, आर्थिक कारण त छँदैछ। वर्ल्ड वाइड चाहिँ इकोनोमिक आर्थिक मन्दी चाहिँ संसारमा सबैतिर फैलिएकै छ। त्यही पनि अब नेपालको चाहिँ भनौँ न मेजर नेपालबाट चाहिँ प्रत्येक महिना चाहिँ 70-80 हजार मान्छे चाहिँ बाहिर गइरहेको अवस्था छ भने यहाँको चाहिँ जुन सेल हुनुपर्ने भनौँ न पर्चेस क्यापेसिटी हो त्यो चाहिँ अलिक कम हुँदै गयो। आर्थिक स्थिति राम्रो नहुँदाखेरि मान्छेले चाहिँ किनमेल पनि कम गर्छन्, जसले गर्दाखेरि आयात चाहिँ अब कम हुनु एउटा त्यो पनि कारण भयो। र चाहिँ हाम्रो चाहिँ अब वैदेशिक मुद्रा हेर्ने हो भने डलर चाहिँ पहिले पहिले 110-5 हुने चाहिँ अहिले आएर 135 रुपियाँ नागिसक्यो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ कस्टिङ हाई हुने भयो। र विदेशी चाहिँ दुईवटा ठुला ठुला मुलुकहरू जहाँ चाहिँ उनीहरूको समुद्रमा पहुँच छ, उनीहरूको चाहिँ इम्पोर्ट लागत धेरै कम छ भने हाम्रो इम्पोर्ट लागत अलिक बढी पनि छ। र फेरि हाम्रो देशको चाहिँ रेभिन्यू चाहिँ खास गरिकन चाहिँ सरकारको आम्दानी भनेको चाहिँ भन्सार कर हो। अब भन्सार कर अलिकति उच्च नै छ हाम्रो, त्यसले गर्दाखेरि ती प्रोडक्टहरूको कस्टिङ यसै पनि हाई हुन्छ। समुद्रबाट 700 किलोमिटर टाढा छौँ हामी, त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ यो आयात पनि कम हुँदै गएको हो। निकासी कम हुनलाई पनि अघि मैले भने जस्तै निकासी बढी हुनको लागि पनि हाम्रो लागत कम हुनुपर्छ, उत्पादन लागत चाहिँ प्रतिस्पर्धी क्षमता हाम्रो कमजोर छ।
हाम्रो प्रतिस्पर्धी क्षमता बढ्नु पर्यो।
किनभने हाम्रो चाहिँ अब अहिले ठिक छ, अहिले आएर हाम्रो लोड सेडिङ छैन, खास गरिकन अहिलेसम्म भनौँ न चलिरहेछ, उद्योगहरू चलिरहेछन्, अलिकति प्रोडक्सनहरू भइरहेछ, तर छिमेकी राष्ट्रहरूको तुलनामा हाम्रो लागत अहिले पनि उच्च छ, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा चाहिँ हाम्रो प्रडक्टको दाम चाहिँ अलिकति महँगो पर्न जान्छ। त्यसले गर्दाखेरि परम्परागत ट्रेडिसनल प्रडक्टहरूमा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ हामीले यहाँको चाहिँ। र अर्को कुरो चाहिँ एग्रिकल्चरमा चाहिँ बढी ध्यान दिनुपर्ने छ नेपालले, किनभने कुनै बेला हामी नेपालबाट चाहिँ धान चामल हामी एक्सपोर्ट गर्थ्यौँ, नेपाल धान चामल गोदाम भन्ने जस्तो चाहिँ विभिन्न चाहिँ सरकारी कम्पनीहरू पनि थिए भने अहिले आएर चाहिँ हामी सबै चाहिँ हामी बाहिरबाट आयात गर्नुपर्छ। त्यसले गर्दाखेरि कृषिमा चाहिँ बढी फोकस गर्नुपर्छ र चाहिँ कृषिमा बढी फोकस गरेर यहाँका चाहिँ ट्रेडिसनल प्रडक्टहरूलाई चाहिँ अलिकति बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
हामी एक टका धान पनि होइन चाहिँ चामल एक्सपोर्ट गर्थ्यौँ भन्दा अहिले इतिहास जस्तो भयो है, कथा जस्तो भयो।
इतिहासै भयो, किनभने मलाई थाहा छ, म सानो हुँदाखेरि म पहिले विराटनगर, मेरो पहिले विराटनगरमा चाहिँ धान चामल भनेर चाहिँ त्यहाँबाट चाहिँ चामल चाहिँ ठुलो मात्रामा एक्सपोर्ट हुन्थ्यो।
कृषि प्रधान मुलुक
अनि त्यो चाहिँ एक्सपोर्ट कम्पनीलाई हामी पनि चामल बेच्थ्यौँ, हाम्रो पनि खेतीबाट चाहिँ हामी पनि चामल बढी भएको उत्पादन भएको हामी उसलाई बेच्थ्यौँ।
ए
अनि त्यस्तो अवस्था पनि थियो कुनै बेला। अब अहिले त अब नेपालमा उत्पादन भएकोले नपुगेर हामीले विशाल रूपमा चाहिँ अब चाहिँ बाहिरबाट चाहिँ आयात गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि हामीले फोकस गर्नुपर्ने भनेको इकोनोमीलाई जोड दिनको लागि चाहिँ यहाँ चाहिँ बाहिरबाट र मेटेरियल ल्याएर यहाँ चाहिँ त्यसलाई चाहिँ फिनिसिङ गरेर भ्यालु एड गरेर गर्दाखेरि पनि हाम्रो चाहिँ के छ भने प्रतिस्पर्धी क्षमता चाहिँ कम छ, कमजोर हुन्छ।
भ्यालुएट गरेर उत्पादन लागत बढ्यो।
त्यसले गर्दाखेरि लागत बढी भएको हुनाले बाहिर बेच्न गाह्रो हुन्छ। ट्रेडिसनल प्रोडक्टमा ध्यान दिने र एग्रिकल्चरमा चाहिँ अलिकति बढी फोकस गर्ने, गभर्मेन्टले चाहिँ त्यसको लागि चाहिँ विशेष प्याकेजहरू ल्याउने चाहिँ काम गर्नुपर्छ।
सधैँ अब आयातमुखी अर्थतन्त्र थियो होइन, आयात बढिरहन्थ्यो। अब आयातै घट्नुमा हाम्रो चाहिँ एउटा मागमा कमी आउनु पनि मुख्य कारण हो।
एकदम डिमान्ड मतलब माग कम भयो, अर्को डिमान्ड पनि कम भयो, किनभने मानिसहरूले चाहिँ आर्थिक
एउटा त पर्चेसिङ पावर कम भयो भन्नुभयो सरले, डिमान्ड कम हुँदा के त्यो युवा पलायन अथवा कन्जम्सन जुन गर्ने
युवा पलायन पनि भयो, फेरि आम्दानीको स्रोत पनि कम हुँदै गयो, आम्दानीको स्रोत पनि कम हुँदै गयो जनताहरूको।
खुम्चियो।
बाहिरबाट चाहिँ रेमिट्यान्सको भरमा आएको आम्दानीले यहाँको इकोनोमी अहिलेसम्म चाहिँ जसो तसो धानेको जस्तो देखिन्छ। तर त्यो रेमिट्यान्स मात्रैले गर्दाखेरि यहाँका उद्योग कल कारखानामा चाहिँ के भने काम गर्ने मजदुरहरू पाउन छोडिसक्यो। आज अफिसमा वान्टेड निकाल्नु पऱ्यो भने मान्छे पाउँदैन हामीहरूले, त्यस्तो स्थिति छ। भने क्यापेबल मान्छेहरू पाउन सक्दैन, अलिकति पढेर अलिकति जान्ने भएपछि मान्छेहरू चाहिँ उनीहरूको टार्गेट भनेको चाहिँ बाहिर विदेश हुन्छ। इभन नेपालका डक्टरहरूदेखि लिएर इन्जिनियरहरूदेखि लिएर सबै नै अहिले चाहिँ माइग्रेटकै चक्करमा छन्, किनभने यहाँ राजनीतिक अस्थिरताले गर्दाखेरि र नेपालमा भएको चाहिँ एकदम फ्रेङ्कली भन्नुपर्दा जुन हाई लेभल करप्सन छ त्यसले गर्दा मान्छेमा युवाहरूमा चाहिँ एउटा चाहिँ फ्रस्ट्रेसन बढी छ। त्यसले गर्दाखेरि नेपालमा भनौँ न डिमान्ड कम हुने कारण त्यो पनि हो। मानिसहरू यहाँ बाहिरै बढी फोकस गरे मानिसहरूले र अलिकति पैसा हुने मान्छेहरूले जसका बच्चाहरू विदेशमा छन् नेपालमा भन्दा बाहिरै पठाउनमा बढी जोड गरेको देखिन्छ।
माग उपभोग घट्ने त छँदैछ होइन, माग उपभोग घट्यो भन्दाखेरि फेरि व्यापार घाटा त अझै पनि छँदैछ होइन, हाम्रो थुप्रो मात्रामा आयात भइरहेछ।
छँदैछ। हजुर,
ल निर्यात गर्न नसके पनि अनि कमसेकम सब्सटिच्युट त गर्न सक्थ्यौँ होला नि।
सब्सटिट्युट गर्नको लागि पनि त जस्तो हो नि, अब क्यापेसिटी, बाइङ क्यापेसिटी उत्पादन लागतले गर्दाखेरि हाई भयो हो,
उत्पादन लागतले होइन, एक्सपोर्ट त गर्न सकेनौँ, एक्सपोर्ट गर्न नसके पनि अब अझै त्यहाँ छ नि स्पेस त।
होइन, स्पेस छ अझै पनि मार्केटमा आउन सक्छ। तर कस्तो भइदियो भने डे टु डे आवश्यकता पर्ने सामानहरू किन्नै पर्ने बाध्यता भएको चाहिँ ग्राहकहरूले किन्छन्। तर चाहिँ पहिले जस्तो सामान चाहिँ भनौँ न अब फुर्माइसी खर्च हुन्छ एक प्रकारले, त्यो चाहिँ गर्दैनन्। एउटै लुगाले चाहिँ 10 वर्षसम्म पनि पुऱ्याउन सकिन्छ कि भन्ने खालको क्यापेसिटी सोचाइमा मान्छे गइसकेका छन्, किन आम्दानी कम छ मान्छेको। आज गएर चाहिँ काठमाडौँको बसाइमा कुनै पनि मानिसलाई एउटा सिम्पल कर्मचारीलाई जो हामीले देखेका छौँ महिनाको 25,000 रुपियाँ स्यालेरी छ भने उसले चाहिँ रेन्ट नै उसले चाहिँ 10-15 हजार रुपियाँ 20,000 रुपियाँ तिर्नुपर्ने स्थिति छ, बालबच्चालाई पढाउनु पर्ने स्थिति छ। त्यसले गर्दाखेरि एकदमै कठिन छ मानिसहरूलाई। जो मानिसहरूसँग पैसा छ उनीहरूले यहाँ खर्च गर्दैनन् खासै, किन बाहिरबाट उनीहरूले लिएर आउँछन्, सबै बाहिरै सपिङ गर्ने स्थिति छ भने पनि पछि आर्थिक स्थिति त्यति राम्रो देखिएको छैन अहिले समग्र रूपमा हेर्ने हो भने। इन्भेस्टमेन्टको त कुरो छँदैछ, इन्भेस्टमेन्ट पनि नआएको होइन, आइरहेकै छ, कमिटमेन्ट पनि छ। तर लङ टर्म प्लानिङ भएर गभर्मेन्टले चाहिँ एउटा भनौँ इन्डस्ट्रियल सेक्टरहरूमा चाहिँ कसरी फोकस गर्ने भन्ने कुरो पनि त्यति राम्रो योजना देखिएको छैन।
अब होइन, राज्यले पहिलोपटक गरेको सरकारले क्रेडिट रेटिङमा त राम्रै देखियो, राम्रै एउटा त गर्यो, अर्को त राम्रै पनि देख्यो, बीबी माइनसलाई राम्रै भनिएको छ।
हजुर,
अनि अब कानुनी सुधार पनि भइरहेको छ, सरकारले आर्थिक सुधार सुझाव आयोग पनि गठन गरेको छ होइन। अनि निर्गत अप्ठ्याराहरू, प्रक्रियाका झन्झटहरू हामी सुधार गर्छौँ भनेर सरकारले प्रतिबद्धता जनाएको जनाइ छ होइन। क्रेडिट रेटिङले पनि अब ठिकै छ लगानीको लागि भनेर देखाएको छ। त निजी क्षेत्र अलि धेरै अतालिएको हो कि?
अलि निजी क्षेत्र हच्किएको कारण चाहिँ कस्तो हो भने विभिन्न समयमा गभर्मेन्टको गतिविधिहरू खास गरिकन चाहिँ सरकारलाई चाहिँ रेभेन्यूको खाँचो भयो भनेदेखि अब पुस मसान्तमा चाहिँ हामीले आयकरको किस्ता तिर्नुपर्ने हो भने मङ्सिरमै तिर्नुपर्छ भने सरकारलाई खाँचो भएर चाहिँ त्यस्ता खालका नियम कानुनभन्दा बाहिरका नियमहरू पनि सरकारले लागू गर्न खोजेको स्थिति छ। र त्यसले गर्दाखेरि पोलिटिकल अस्थिरता र खास गरिकन ठुला दलहरूको बिचमा जुन खिचातानी छ त्यसले गर्दा नि मान्छे डराइरहेको स्थिति छ लगानी गर्नको लागि। र आर्थिक स्थिति नराम्रो, पहिलेभन्दा नराम्रो होइन, मतलब इन्भेस्टमेन्टको स्थिति, आर्थिक स्थिति होइन, इन्भेस्टमेन्टको चाहिँ अपर्च्युनिटी राम्रो छ, मान्छेहरू गर्न पनि तयार छन्। तर समस्या के छ भनेदेखि भोलि गएर चाहिँ गभर्मेन्ट चेन्ज हुँदाखेरि चाहिँ पोलिसी चेन्ज हुने स्थिति छ। एउटा कुनै पनि देशको चाहिँ अहिले अलिकति स्थिरता अहिले चाहिँ अलिकति होइन, पहिलेभन्दा चाहिँ निकै राम्रो भइरहेछ, अहिले एकदमै खराब भन्ने स्थिति होइन।
अहिले त अलिकति स्थिरता जस्तो देखेको छ नि त होइन, स्थिरता उन्मुख त छ नि होइन केही हदसम्म।
तर मान्छेहरू चाहिँ स्टिल लगानी गर्न उद्योगीहरू खास गरिकन व्यवसायीहरू चाहिँ अझै चाहिँ वेट एन्ड वाचमै छन् जस्तो मलाई लाग्छ। अलिकति चाहिँ
ब्याङ्कमा यत्रो वालछ्याल पैसा छ होइन, त्यो पनि सस्तो पैसा।
पैसामा बढी भएर सस्तो पैसा लगानी गर्ने ठाउँ पाइरहेको छैन
पहिला सधैँ एकल अङ्कमा ब्याजदर, एकल अङ्क ब्याजदर भनेर भने त्यो आन्दोलन सुद्धा भयो।
हो।
अहिले आएर यति छ, यति सस्तो पैसा ब्याङ्कमा वालछ्याल हुँदाखेरि पनि लगानीकर्ता चाहिँ निराश, आत्तिनु, यस्तो आत्तिनुपर्ने अवस्था हो र
लगानीकर्तामा के, लगानीकर्ता त्यति साह्रो आत्तिनुपर्ने अवस्था त हो जस्तो लाग्दैन। अब हामीहरूको व्यवसायीहरूमा पनि सर्टेन तुरुन्तै नाफा आर्जन गर्ने व्यवसायी र लङ टर्म प्लानिङ गरेर चाहिँ व्यवसाय सञ्चालन गर्नेमा क्याटेगोरीहरू फरक छ। अब छोटो लामो कमाउने भनेको एकपल्ट चाहिँ कस्तो भयो भने जग्गा जमिनमा थियो लगानी व्यापारी व्यवसायीको, जसले गर्दा सहकारीदेखि लिएर विभिन्न ब्याङ्कहरूलाई समस्या पर्यो। त्यस्तै खालको अहिले पनि कतिवटा चाहिँ लगानीकर्ताहरू चाहिँ क्विक अर्निङको हिसाबमा गइरहेका छन्। खास गरिकन लङ टर्म प्लानिङ गरेर चाहिँ अब यति वर्षभित्रमा चाहिँ यो इन्डस्ट्रीबाट यति रोजगारी हुन्छ, त्यसपछि नेपालको इकोनोमीमा यो हुन्छ भनेरबाट चाहिँ प्लान हिसाबमा चाहिँ अगाडि बढिहाल्न सक्ने स्थिति छैन। खास यो चाहिँ व्यापारीमा अलिकति चाहिँ हिचकिचाहट अझै पनि छ।
भने अब नीतिगत प्लानमा परिन्छ भनेर अथवा अस्थिरता।
नीतिगत भोलि गएर चाहिँ गभर्मेन्ट चेन्ज हुँदाखेरि नीतिगत प्लानमा परिन्छ। अब कसैलाई काखा कसैलाई पाखा हुन्छ भन्ने एउटा चाहिँ छ नि, अब त्यो डर चाहिँ व्यवसायमा छ।
सरकारको नजिक भएका व्यवसायीलाई चाहिँ फाइदा हुने, अलिकति सरकारको विरोध गर्ने खालको व्यवसायीहरूलाई चाहिँ भोलि अप्ठ्यारो पर्ने स्थिति। अब जुन पोलिटिसियनहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण लागे जस्तै व्यवसायीहरूलाई पनि त्यो चाहिँ निजी क्षेत्रलाई चाहिँ अख्तियारले हेर्ने भन्ने खालको जुन कुराकानी अगाडि आएको छ, त्यसमा हुन त उद्योग वाणिज्य महासङ्घ अहिले अलिकति अहिले नहेर्ने भन्ने एउटा सहमति भएको छ, तर त्यस्तो खालका बेला बेलामा त्यस्ता चाहिँ गभर्मेन्टबाट चाहिँ डन्डाहरू चाहिँ बज्रिन्छन् कि भन्ने एउटा आशंका छ।
त्यसमा त अहिले नहेर्ने भन्ने नै सहमति भएको छ अहिलेसम्म त।
त्यसले गर्दाखेरि त्यति ठुलो के अरे उत्साह चाहिँ देखिएको छैन व्यवसायमा।
भनेपछि निजी क्षेत्र पनि अब लङ टर्म इन्भेस्टमेन्ट गर्ने उसमा छैन योजनामा अहिले सर्ट टर्म।
अहिले लङ टर्ममा छैन। अहिले अलिकति अलिकति राम्रो भएको चाहिँ केमा छ भनेदेखि टुरिज्म सेक्टरमा, खास गरिकन चाहिँ होटल व्यवसायमा चाहिँ र चाहिँ यो सर्भिस सेक्टरमा चाहिँ लगानी अलिकति बढिरहेको स्थिति छ। यसले गर्दाखेरि देशको इकोनोमीमा राम्रो असर पर्न सक्छ र खास गरिकन बाहिरबाट चाहिँ विदेशी पर्यटकहरूलाई भारत अथवा चाहिँ चिनबाट चाहिँ त्यहाँको जनसङ्ख्याको चाहिँ 0.1% मात्रै आउन सकेर नेपाललाई चाहिँ एउटा चाहिँ टुरिस्ट चाहिँ डेस्टिनेसन बनाउन सक्यो भने त्यो धेरै राम्रो हुन्छ। त्यसले गर्दा होटलहरू बढेको हिसाबमा चाहिँ लगानीको वातावरण चाहिँ त्यो सेक्टरमा, सर्भिस सेक्टरमा चाहिँ राम्रो देखेको छ। जसले गर्दा आगामी दिनमा चाहिँ नेपालको लागि त्यो हितकर नै हुन्छ जस्तो मलाई लाग्छ।
अब निजी क्षेत्र त्यति निराश छ, सरकार चाहिँ फेरि सबै राम्रो हुँदैछ, राम्रो भइरहेछ भन्छ होइन। अब होइन वर्ल्ड ब्याङ्क आइएमएफहरूले पनि 5%, एडिबीहरूले पनि 5% हाराहारीको मूल्यवृद्धि हुन्छ नै भन्ने भनेको छ। त्यति चाहिँ प्रक्षेपण गरेको छ जुन चाहिँ अचिभ हुन्छ जस्तो छ।
हजुर,
मूल्यवृद्धि नियन्त्रणमै छ।
होइन, यस्तो डकुमेन्टेसन र स्ट्याटिक्सहरू त गभर्मेन्टले चाहे अनुसार चाहिँ तोडमरोड गर्न सक्दो रहेछ र कुनै पनि सरकारले चाहिँ अब 100% राम्रो भएको छ र देशको स्थिति चाहिँ ठिक छ भनेर चाहिँ भन्नुपर्ने बाध्यता पनि हुन्छ। किनभने गभर्मेन्ट चलाउँदाखेरि हुन त हाम्रो अहिलेको सामान्य प्रधानमन्त्रीजीले भन्नुभयो 70% मात्रै राम्रो भएको छ, 30% राम्रो भएको छैन भनेर मलाई आफै स्वीकार गर्नुभएको स्थिति छ। त्यही पनि समग्रमा भन्नु पर्दाखेरि आर्थिक स्थिति पहिलेभन्दा अलिकति इम्प्रुभ चाहिँ भएको हो र व्यापारीहरूमा अलिकति आँट चाहिँ आउँदैछ। तर त्यो जुन हिसाबमा अहिले चाहिँ भनौँ न बहुमतको सरकार भएको बेलामा कुनै पनि पोलिसीगत निर्णय गर्नको लागि चाहिँ अपोजिसन पार्टीले हेर्नु पर्दैन। त्यस्तो बेलामा सरकारले चाहिँ फटाफटी एउटा चाहिँ व्यवसाय मैत्री चाहिँ कानुनहरूमा चाहिँ जुन सुधार गर्नुपर्ने छ त्यो चाहिँ समयमै सुधार गर्दाखेरि र एउटा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ एउटा चाहिँ ग्यारेन्टी जस्तो चाहिँ भयो भने हुनसक्छ। अझै पनि चाहिँ सम्भावना चाहिँ धेरै छ, हाम्रो आर्थिक वृद्धिको लागि चाहिँ धेरै सम्भावना छ।
निजी क्षेत्रको मनोबल बढाउन सरकार कतिको गम्भीर भएर लागेको जस्तो लाग्छ सरलाई?
होइन, यसो हेर्दाखेरि सरकार अलिकति सिरियस भयो जस्तो चाहिँ देखेको छु मैले। मेरो व्यक्तिगत उसमा चाहिँ हेर्दाखेरि सरकार चाहिँ किनभने देशको आर्थिक स्थिति डमाडोल हुँदाखेरि राजनीतिक कर्मीहरूलाई नि के को लागि राजनीति गर्ने, सबै मान्छेहरू नेपालबाट बाहिर गइसकेको अवस्था छ। तिनीहरूलाई चाहिँ रोक्नको लागि यहाँ इन्डस्ट्री कल कारखाना भयो भने यहीँ लेबर आज चाहिँ खाडी मुलुकमा गएर चाहिँ महिनाको 25,000 रुपियाँमा चाहिँ मान्छेको ज्यान जोखिममा राखेर काम गरेर बाकसमा आउनुपर्ने स्थिति छ। त्यस्तो बेलामा यहाँ इन्डस्ट्रीहरू भयो भनेर यहीँ लोकल चाहिँ काम पाए, स्थानीय घर बसेपछि काम पायो भने बाहिर जान कोही पनि चाहँदैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ सर्टेन एरियामा चाहिँ इन्डस्ट्रीहरू खोल्दाखेरि सर्टेन इयर्स ट्याक्स छुट दिने, त्यसपछि गएर चाहिँ विभिन्न समयमा चाहिँ भनौँ न अब त्यो गभर्मेन्टले चाहिँ त्यहाँ चाहिँ यति सय जस्तो एकपल्ट आएको पनि थियो, 500 मजदुर भयो भने सर्टेन पर्सेन्ट इन्सेन्टिभ दिने भन्ने थियो। यस्तो खालको अलिकति पोलिसीगत रूपमा सुधार गरेर जुन बाहिर चाहिँ फ्लो चाहिँ पपुलेसन बाहिर गइरहेछ, माइग्रेट भइरहेछ, त्यसलाई रोक्नको लागि चाहिँ केही प्रयास चाहिँ गर्नुपर्छ र सरकारले अलिअलि त्यसको लागि सुरुवात गर्दैछ जस्तो मलाई लाग्छ।
सर, अब दुई राष्ट्रिय सङ्गठनहरूमा सधैँ नेतृत्वदायी भूमिका हुनुहुन्छ, कति ठाउँमा संस्थापक हुनुहुन्छ। हाम्रो व्यापारमा समस्या चाहिँ के हो सर खास?
खास गरिकन हाम्रो समस्या भनेको चाहिँ हाम्रो खास गरिकन विदेशमा भएका नियोगहरू, म सिधै भन्दाखेरि नेपालबाट चाहिँ जुन राजदूत भएर चाहिँ विदेशमा चाहिँ राजदूतावासमा काम गर्न जाने हाम्रा चाहिँ महामहिमज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ क्यारियर डिप्लोमेटभन्दा बढी चाहिँ पोलिटिकल डिप्लोमेट भएर जानुहुन्छ, जसलाई चाहिँ त्यो क्षेत्रको बारेमा, त्यो देशको बारेमा अथवा त्यो सब्जेक्टको बारेमा त्यति साह्रो ज्ञान हुँदैन। हुन त हामीहरूले उद्योग वाणिज्य महासङ्घ अन्तर्गत चाहिँ विभिन्न देशमा राजदूत भएर जाने मानिसहरूलाई पहिलेबाट नै आएर बोलाएर अलिकति चाहिँ त्यो देशसँग सम्बन्धित कुरोहरू हामीहरूले चाहिँ यस्तो गर्नुपर्छ, यो सम्बन्धी चाहिँ व्यवसाय बढाउनलाई गर्नुपर्छ भनेर हामीहरूले प्ले गरेको हो। म नेपाल समुद्र पार निकासी पर्यटक सङ्घमा अध्यक्ष हुँदाखेरि मैले चाहिँ गभर्मेन्टसँग चाहिँ एउटा प्ली गरेको थिएँ, हरेक देश जहाँ जहाँ चाहिँ हाम्रो यो राजदूतावास छ त्यहाँ चाहिँ एउटा सर्टेन बजेट छुट्याउँ, बजेट छुट्याएर चाहिँ त्यहाँका व्यवसायीहरूलाई चाहिँ त्यहाँ चाहिँ बोलाएर हाम्रो प्रोडक्टको बारेमा प्रचार गर्ने, हाम्रो चाहिँ टुरिज्मको बारेमा प्रचार गर्ने त्यो काम गरौँ भनेर चाहिँ धेरै वर्षदेखि प्ले गरेको थिएँ, जसको लागि चाहिँ परराष्ट्र मन्त्रालयले, अर्थ मन्त्रालयले भनेर केही केही देशहरूको लागि चाहिँ केही 5 करोड कि 7 करोडमा बजेट छुट्याएको थियो, जसले गर्दाखेरि कुनै पनि एम्बेसीले पैसा छैन, हामीले के गर्न सकेनौँ भन्ने अवस्था नहोस् भनेर सुरुवात गरिएको थियो। उदाहरणको लागि अहिले म जस्तो यहाँले भन्नुभयो ब्राजिल उद्योग वाणिज्य मैले खोलेपछि ब्राजिलमा चाहिँ जुन एम्बेसी छ नेपालको, खासै ठुलो व्यवसाय छैन ब्राजिल र नेपालको बिचमा, टाढा परेकोले हुनसक्छ। तर अहिले जुन राजदूतावास छ ब्राजिलको र जुन राजदूत जानुभएको छ, क्यारियर डिप्लोमेट हो उहाँ, परराष्ट्र मन्त्रालयबाट जानुभएको, उहाँले धेरै राम्रो काम गरिरहनु भएको देखेँ मैले। उहाँले चाहिँ नेपालको चाहिँ माउन्ट एभरेस्टदेखि लिएर तपाईँको यहाँ चाहिँ लिभिङ गडेससम्मको चाहिँ उहाँले प्रचार प्रसार चाहिँ विभिन्न मान्छेहरूलाई बोलाएर, त्यहाँका विभिन्न देशका राजदूतहरूलाई बोलाएर नेपाल चाहिँ टुरिज्मको लागि राम्रो हो भन्ने खालको एउटा लबिङ गरेको मैले देखेँ। त्यस्तै गरी अब नेपाली प्रोडक्टहरूको चाहिँ मैले उहाँलाई अस्ति सुझाव पनि दिएको थिएँ, एउटा चाहिँ दराज, सेल्फ दराज एउटा राख्नुहोस् जहाँ चाहिँ नेपाली प्रोडक्ट के के छ, चिया, कफी अथवा पस्मिना के छ, त्यो प्रोडक्टहरू डिस्प्ले गर्नुहोस्, त्यो प्रोडक्ट हामी सिधै पठाउँछौँ तपाईँलाई, तपाईँले एउटा दराज चाहिँ राख्नुहोस् भन्दा उहाँले चाहिँ सहर्ष स्वीकार गर्नुभयो। त्यसै गरी हरेक देशमा भएका यस्तै राजनीतिक के भन्छ हाम्रा चाहिँ परराष्ट्रका चाहिँ नियोगहरूले नेपाली प्रोडक्टहरूको बारेमा चाहिँ गरेर नेपालको चाहिँ सर्भिस सेक्टरको बारेमा, नेपालको लगानीको बारेमा अलिकति चाहिँ गर्न सक्नुपर्छ र धेरैले गरेको पनि छ। तर पोलिटिकल एपोइन्टीहरूले चाहिँ त्यो खासै गरेको छैन र पोलिटिकल एपोइन्टी पनि आफ्नो कार्यकर्तालाई खुसी पार्न पठाउने जस्तो देखिएको छ। जसको लागि उदाहरणको लागि केही वर्ष अगाडिको तितो अनुभव छ हाम्रो चाहिँ खाडी मुलुकमा एकजना चाहिँ राजदूत पठाइएको थियो, त्यहाँबाट त्यो देशबाट चाहिँ निकाला गर्नुपर्ने स्थिति आयो। त्यो चाहिँ एकजना महिला हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले, त्यस्तो स्थिति छ। त्यसले गर्दाखेरि कुनै पनि देशमा राजदूत नियुक्त गरेर पठाउँछौँ भने उहाँलाई चाहिँ पहिले एउटा तालिम दिनु पऱ्यो, सम्बन्धित सेक्टरले दिनु पऱ्यो, हुनसक्छ परराष्ट्र मन्त्रालयले दियोस्, हुनसक्छ प्राइभेट सेक्टरले दियोस्, के भन्ने भनेर। जस्तो उदाहरणको लागि भरतराज पौडेल चाहिँ पछि परराष्ट्र सचिव पनि हुनुभयो, उहाँ चाहिँ टर्कीको लागि राजदूत हुनुहुन्थ्यो। उहाँ राजदूत नियुक्त भएपछि पाकिस्तानले उहाँको राजदूतावास, त्यहाँबाट उहाँले 5-6 वटा मुलुक हेर्नुहुन्थ्यो। उहाँ चाहिँ टर्की चेम्बर अफ कमर्सको हिसाबमा चाहिँ हामीसँग चाहिँ मसँग चाहिँ एप्रोच गर्नुभयो। मैले चाहिँ त्यहाँ राष्ट्रपतिलाई क्रेडेन्सियल दिँदाखेरि मैले के के भन्नुपर्छ, हाम्रो चाहिँ व्यापार त्यो बेलामा त धेरै कम थियो, अनि उहाँलाई मैले यस्तो यस्तो कुरो छ, हाम्रो प्रोडक्टहरू चाहिँ गलैँचाको लागि हामीले यो गर्नुपर्छ, गलैँचा राम्रो एक्सपोर्ट भइरहेको छ टर्कीमा, तर के छ भने त्यहाँ चाहिँ ट्याक्स हाई छ, हामीलाई त्यो ट्याक्स कम गर्नु पर्यो। जस्तो धागो हाम्रो चाहिँ एक्रिलिक यार्न, पोलिस्टर यार्न हाम्रो चाहिँ अरबौँ रुपियाँको चाहिँ अहिले जान थालेको छ, त्यो बेला थिएन, त्यो बेलामा ट्याक्स हाई थियो, किनभने उनीहरूले चाहिँ यो चाइनिज के अरे इन्डियन प्रोडक्ट भनेर उनीहरूले चाहिँ लबिङ भएको थियो त्यो टर्कीमा। तर पछि बिस्तारै त्यो कुरोलाई ओभरकम गरेर चाहिँ नेपालमा भएका चाहिँ पोलिस्टर या यो धागो सङ्घहरू सबै लागेर हामी लागेर त्यो हटाइयो, जसले गर्दा अहिले तपाईँको 900 करोडको चाहिँ हाम्रो व्यवसाय टर्नओभर छ, 600 करोडको त हामी एक्सपोर्ट गर्छौँ टर्कीमा।
धागो मात्रै जान्छ।
किनभने त्यो एउटा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट पनि कुरा हुनुपर्छ र प्राइभेट सेक्टरले पनि आफ्नो चाहिँ प्रोडक्टको बारेमा लबिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यो हाम्रो राजदूतहरूले दुई देशको सम्बन्ध मात्र होइन कि मेन आर्थिक कुटनीतिमा चाहिँ अलिक कमजोर भयो, आर्थिक कुटनीतिमा चाहिँ बढावा दिनु पर्यो भन्ने मुख्य कुरा त्यो भयो।
अलिकति कमजोर हो, एकदम सही कुरा मेरो भनाइ त्यो, किनभनेदेखि कुनै पनि राजदूत भनेको चाहिँ एक प्रकारको मेरो विचारमा हामी प्राइभेट सेक्टरले चाहिँ के देख्छौँ भने एम्बेसडर भनेको चाहिँ एउटा सेल्सम्यान हुनुपर्छ, सेल्सम्यान हुनुपर्छ। मेरो नेपालमा यो प्रोडक्ट छ, अर्को देशको राजदूतलाई जस्तो भनौँ न फिनल्यान्डको राजदूत भेट भयो कुनै अस्ट्रेलियामा नेपाली राजदूतले फिनल्यान्डको राजदूतसँग कुनै पार्टीमा भेट्यो भने नेपालमा हाम्रो यस्तो पस्मिना छ, तिम्रो फिनल्यान्डमा चाहिँ हाम्रो यो कम गइरहेछ, why not to export there, उनीहरूलाई चाहिँ एउटा कन्भिन्स गर्न सक्नु पऱ्यो। यो होइन कि वाइन खाएर बसेर टाइम पास गर्ने होइन, उहाँहरूले चाहिँ त्यो चाहिँ एउटा सेल्सम्यानको हिसाबमा काम गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले गर्नुपर्छ। उदाहरणको लागि म एउटा बताउँछु तपाईँलाई, एउटा सानो, आजभन्दा चाहिँ 15 वर्ष अगाडि म चाहिँ भन्सार विभागमा मूल्याङ्कन समिति भन्नेको सदस्य थिएँ। अमेरिकन एम्बेसडरले मलाई फोन गरेर चाहिँ Mister Akhil, do you have time, I want to meet you भनेर त्यो बेलाको एम्बेसडरले मलाई भन्नु 15 वर्ष अगाडि। मैले यस एक्सिलेन्सी why not भने। अनि भेट्न जाँदा उसले के भन्यो भने हाम्रो चाहिँ प्रोडक्टहरू चाहिँ यसरी चाहिँ त्यहाँबाट चाहिँ के एउटा लुब्रिकेन्ट के आइरहेको थियो, त्यसमा चाहिँ हाम्रो चाहिँ कस्टम ड्युटी धेरै हाई भयो, यसको लागि चाहिँ अब त्यो भन्सार मूल्याङ्कन चाहिँ अति उच्च भयो, जब एक्चुअल प्राइस कम छ त्यसको लागि चाहिँ तिमीहरू प्राइभेट सेक्टरले हेरिदिनु पऱ्यो भनेर उहाँले चाहिँ एउटा सानो व्यवसायी मलाई उहाँले भन्नुभएको थियो। भनेपछि उहाँ त्यहाँदेखि मैले के थाहा पाएँ भने एम्बेसडर भनेको चाहिँ सेल्सम्यान रहेछ, उसको देशको प्रोडक्टलाई अप्ठ्यारो पर्दाखेरि उसले चाहिँ लबिङ गर्यो, कसलाई गर्यो भन्दा म जस्तो सानो मान्छेलाई गर्यो। उसले सिधै प्रधानमन्त्रीलाई भन्न सक्थ्यो नि, तर त्यो बेलामा हुनसक्छ प्रधानमन्त्रीले पनि सुन्दैन थियो होला, तर त्यसरी लबिङ गर्दो रहेछ उनीहरू। त्यहाँदेखि मैले के देखेँ भने कुनै पनि राजदूतलाई म भेट्न जान्छु, विभिन्न देशमा भ्रमण गरिरहन्छु, सकभर राजदूतहरूलाई भेटेर चाहिँ म तपाईँहरू सेल्सम्यान हो, नेपालको कफी बेचिदिनुपर्छ तपाईँहरूले। अस्ट्रेलियामा मैले अस्ति त्यही भने हो, अस्ति भर्खरै हामी डेलिगेसन गएको थियौँ, अस्ट्रेलियन प्रोडक्टहरूको चाहिँ ट्रेड फेयर थियो, हामीले एउटा बुथ दिनु पऱ्यो, हाम्रो प्रोडक्ट राख्नु पऱ्यो भनेर त्यहाँ चाहिँ हार गुहार गरिरहेको छ। हुनसक्छ अब चाहिँ सिडनीमा हुँदैछ नेक्स्ट इयर, त्यहाँ एउटा सानो बुथ हामीले सस्तोमा पायौँ भने हामी नेपाली प्रोडक्ट डिस्प्ले गर्न सक्छौँ।
जसले नेपाली व्यवसायी लाभान्वित हुन्छन् भनेर प्राइभेट सेक्टरबाट गर्ने भनेको हामीले त्यही हो।
त्यो अस्ट्रेलिया ब्राजिलहरूसँगको हाम्रो व्यापार कारोबार कस्तो छ?
अब यस्तो छ, नेपाल र ब्राजिलको बिचमा त धेरै ठुलो व्यापार व्यवसाय छैन, हाम्रो इम्पोर्ट नै बढी छ। अब जहाँसम्म टर्कीको मैले भनिहालेँ, टर्कीको चाहिँ हाम्रो 600 करोडको एक्सपोर्ट छ भने 300 करोड जतिको इम्पोर्ट छ। अब यतातिर अस्ट्रेलियामा चाहिँ टोटल हाम्रो 90 बिलियन, मिलियन होइन 90 बिलियन हुनुपर्छ एक सेकेन्ड है। त्यो एउटा चाहिँ ठुलो चाहिँ हाम्रो त्यहाँबाट चाहिँ तपाईँको आइरहेको छ। जम्मा चाहिँ 22-23 को डाटा हेर्ने हो भने तपाईँको चाहिँ अस्ट्रेलियन डलर चाहिँ कति 3.4 बिलियनको चाहिँ कारोबार छ दुईवटा देशको बिचमा, 3.4 बिलियन डलर अस्ट्रेलियन डलर छ भनेदेखि अब
हाम्रो एक्सपोर्ट इम्पोर्ट
एक्सपोर्ट चाहिँ हाम्रो कति छ भनेदेखि तपाईँको नेपाल एक्सपोर्ट चाहिँ हाम्रो चाहिँ जम्मा 10 मिलियन मात्रै छ। उता बिलियनको व्यापारमा हाम्रो 10 मिलियन मात्रै छ हेर्नुहोस् है, होइन। त्यसले गर्दाखेरि हामीले यहाँबाट चाहिँ अब प्रोडक्टहरू चाहिँ हाम्रो जान्छ, जस्तो हाम्रो सम्भावनामा कार्पेट एकदम अस्ट्रेलियामा कार्पेट एउटा सबभन्दा ठुलो कुरो, अनि फेल्टहरूको प्रोडक्टहरू भयो, त्यसपछि गएर यार्नहरू भयो होइन, त्यस्तो, अनि पर्ल्सहरू भयो, अनि यो चाहिँ ज्वेलरीहरू, सिल्भर ज्वेलरीहरू भयो।
के के प्रोडक्टहरू चाहिँ सम्भावना देख्नु भएको छ अस्ट्रेलियामा?
यी प्रोडक्टहरूको चाहिँ अहिले गइरह पनि रहेको छ र अझै अपर्च्युनिटी छ। र अरू त के भने हाम्रो नेपालबाट चाहिँ नेपालीबाट चाहिँ एफएमसिजी भन्छ, फास्ट मुभिङ कन्ज्युमर गुड्स, उदाहरणको लागि चाहिँ नेपाली बियर, नेपाली बियर अस्ट्रेलियामा राम्रो चाहिँ एक्सपोर्ट भइरहेछ। र नेपाली प्रोडक्टहरू त्यहाँ चाहिँ चिउरादेखि लिएर छुर्पीदेखि लिएर अहिले चाहिँ अस्ट्रेलियामा जहीँ तहीँ भेटिन्छ। किनभने अस्ट्रेलियामा चाहिँ नेपालीहरू मात्रै अहिले चाहिँ झन्डै झन्डै 2,60,000 जति नेपालीहरू त्यहाँ स्थायी बासिन्दा छन्, 2,60,000 छन्।
पुगिसक्यो है।
र कतिवटा सहरमा त नेपाली ल्याङ्ग्वेजलाई चाहिँ थर्ड ल्याङ्ग्वेजमा चाहिँ आइसकेको स्थिति छ। विद्यार्थी भन्नुहुन्छ भने 55-60 हजार विद्यार्थी छन्, जसले गर्दाखेरि नेपाली प्रोडक्टहरूको चाहिँ म्याक्सिमम् खप कन्ज्युम छ। नेपालीहरू जहाँ गए पनि नेपाली प्रोडक्टै किन्न खोज्दा रहेछन्। त्यो अस्ट्रेलियामा पनि मैले नेपाली सपहरू, नेपाली रेस्टुरेन्टहरू हुँदा हुँदा अस्ति चाहिँ हाम्रो चेतन उसले चाहिँ के भन्छ बाजेको सेकुवाले चाहिँ मेलबोर्नमा चाहिँ बाजेको सेकुवा भनेर फ्रेन्चाइज गर्यो। भनेपछि नेपालीहरूको चाहिँ मतलब प्रोडक्टहरू त्यसरी बढ्दैछ, नेपाली ग्राहक पनि बढ्दैछन्, विदेशीहरू पनि आउँदैछन्। थकाली फुडहरू तपाईँको गोल्ड कोस्टमा पनि थकाली फुड छ, तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ नेपाली रेस्टुरेन्टहरू चाहिँ मैले देखेको छु। त्यसले गर्दा सम्भावना धेरै छ नेपाली प्रोडक्ट एक्सपोर्ट गर्नको लागि।
भनेपछि अब यहाँ युवा पलायन भयो, माग भएन भनेर भने अनि चाहिँ हाम्रा युवाहरू, हाम्रा होइन नागरिकहरू चाहिँ अन्त पुगेर त्यहाँबाट चाहिँ बरु माग आउने जस्तो हो त होइन?
त्यो त्यहाँ अलिकति त्यो चाहिँ बढेको छ हाम्रो, त्यो चाहिँ बढाएको छ। अहिले भनौँ न दुबईमा हाम्रो चाहिँ अब यहाँबाट नेपालबाट हाम्रो चाहिँ पानी बिसलेरी पनि के भन्छ, यो मिनरल वाटर भन्छ होइन, यो डिस्टिल्ड वाटर, त्यो चाहिँ हाम्रो अहिले गइरहेको छ। अब हाम्रो जापान गइरहेको छ अहिले यहाँको पानी, रसुवाको पानी चाहिँ हाम्रो गइरहेको छ। र त्यहाँ भएका चाहिँ अब मलेसियामा गइरहेको छ। किन लाखौँ नेपाली, 5 लाख नेपाली मलेसियामा छन् भने उतातिर 20 लाख नेपाली छन्। अनि त्यो नेपालीहरूलाई चाहिँ नेपाली प्रोडक्ट पाउँदाखेरि त राम्रो हो। त्यसैको लागि चाहिँ के छ भने गभर्मेन्टले चाहिँ एउटा चाहिँ सम्बन्धित देशको चाहिँ मन्त्रालय होला अथवा चाहिँ राजदूत होला, उहाँहरूसँग चाहिँ बढी कम्युनिकेसन गर्नु पऱ्यो। नेपाली प्रोडक्टहरूलाई चाहिँ कसरी बढाउन सक्छ। नेपाल जस्तो लिस्ट डेभलप कन्ट्रीलाई हामीले चाहिँ इम्पोर्ट बढी, तिमीहरू एक्सपोर्ट बढी गर्नुपट्टि होइन, हाम्रो इम्पोर्टलाई चाहिँ बढाइदेऊ, हामीलाई त्यो सहयोग हुन्छ, हामीलाई एड भन्दा नि हाम्रो व्यापार बढाइदेऊ भन्ने खालको एउटा लबिङ चाहिँ विभिन्न कूटनीतिक निकायहरूलाई चाहिँ नेपाल सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब सर धेरैवटा होइन राष्ट्रिय संस्थामा आबद्ध हुनुहुन्छ, अब कुन कुन देशमा के के सम्भावना छ र सरकारले नेपालको एक्सपोर्ट बढाउनको लागि के गर्नु पर्यो त बुँदागत रूपमा?
अब सुरु गरौँ, ब्राजिलबाटै सुरु गरौँ। ब्राजिलमा नेपाली प्रोडक्टबाट जाँदा गलैँचा कार्पेट चाहिँ नेपालको चाहिँ हाई डिमान्ड छ। ह्यान्डमेड कार्पेट जुन छ त्यो चाहिँ हाई डिमान्ड छ। र त्यसमा पनि परम्परागत ट्रेडिसनल कार्पेटभन्दा अलिकति डिफ्रेन्ट टाइपको कार्पेट, उदाहरणको लागि कार्पेटमा चाहिँ जुन धागो राख्छौँ त्यो धागो चाहिँ हेम्पको धागो चाहिँ भयो भने त्यो प्रोडक्ट त्यहाँ चाहिँ अहिले राम्रो क्यास भइरहेछ होइन। त्यस्तै अब त्यहाँ पस्मिनाको चान्सेस छ। अस्ति हामीले चाहिँ त्यहाँ एउटा चाहिँ बुथ हामीले फ्रीमा पाएको थियौँ, टर्किस के भन्छ ब्राजिलियन गभर्मेन्टले दिएको थियो हाम्रो राजदूतावासको पहलमा र हाम्रो नेपाल ब्राजिल चेम्बरको पहलमा त्यहाँ नेपाली प्रोडक्टहरू हामीले पस्मिनाहरूदेखि लिएर विभिन्न प्रोडक्टहरू डिस्प्ले गरिरहेको थियौँ। अनि नेपालमा यस्तो पनि पाइँदो रहेछ भनेर उनीहरूको चाहिँ अलिकति इन्ट्रेस्ट देखेको छ पस्मिनामा। हाम्रो चाहिँ यहाँको ट्रेडिसनल प्रोडक्ट भनेको त्यही पस्मिना भयो, तपाईँको कार्पेट भयो होइन, अनि ह्यान्डिक्राफ्ट हो, सिल्भर ज्वेलरीमा त्यहाँ देखिएको छ ब्राजिलमा। त्यसको लागि चाहिँ अब हाम्रो राजदूतावासले रोल प्ले गर्दैछ। अब आर्थिक कूटनीति बढाउनको लागि राजदूतावासलाई चाहिँ बजेट जुन नेपाल गभर्मेन्टले तोकेको छ धेरै कम छ, अलिकति बजेट त्यहाँ बढाइदिनुपर्छ जस्तो लाग्छ। अब जहाँसम्म टर्कीमा चाहिँ हाम्रो राजदूतावास छैन, पाकिस्तानबाट हेर्छ, तर टर्कीमा पनि हाम्रो एक्रिलिक यार्नहरू र पोलिस्टर यार्नहरू राम्रो गइरहेछ र अरू अब पस्मिनाको चान्सेस धेरै छ। त्यहाँको पस्मिनाको मार्केट भनेको अहिले चाइना र इन्डियाले खाइरहेको लिइरहेको अवस्था छ। त्यसलाई चाहिँ क्याच गर्नको लागि त्यहाँ ट्रेड फेयरहरू हुन्छ। त्यो ट्रेड फेयरमा चाहिँ गभर्मेन्टले पहल गरेर ट्रेड प्रमोसन सेन्टर र वाणिज्य मन्त्रालयले पहल गरेर त्यहाँ चाहिँ हाम्रो नेपाली गभर्मेन्टको तर्फबाट हुनसक्छ कि प्राइभेट सेक्टरबाट हुनसक्छ कि हाम्रो चाहिँ नेपाली प्रोडक्टहरू डिस्प्ले गर्न सक्नु पऱ्यो, जसले गर्दाखेरि त्यहाँ अपर्च्युनिटीहरू त्यहाँ देख्न सकिन्छ। र जहाँसम्म अस्ट्रेलियाको कुरो छ, अस्ट्रेलियामा नेपाली प्रोडक्टहरू खानेकुराहरू खास गरिकन चाहिँ बढी फोकस गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला, किनभने पस्मिना अथवा कार्पेट भन्ने चाहिँ अब धेरैतिरबाट चाहिँ गइराखेकै छ र चाहिँ भइ पनि रहेको छ। नयाँ प्रोडक्टहरूको लागि चाहिँ जस्तो उदाहरणको लागि चिउरा भयो, छुर्पी भयो, त्यसपछि गएर दाल भयो होइन। अब कतिसम्म भनेदेखि तपाईँको त्यहाँ चाहिँ खानेकुराहरू बियरहरू भयो, सबै चाहिँ बिस्तारै चाउचाउ हेर्नु, हरेक गल्ली गल्लीमा चाहिँ अस्ट्रेलियामा चाउचाउ पाइन्छ, नेपाली सबै चाउचाउ पाइन्छ, एउटा मात्रै होइन। त्यसले गर्दाखेरि ती प्रडक्टहरूलाई चाहिँ बढी फोकस गर्नु पऱ्यो, त्यसको लागि चाहिँ व्यवसायी पनि लाग्नु पऱ्यो र गभर्मेन्टले पनि अलिकति त्यसलाई चाहिँ एक्सपोर्ट गर्दाखेरि नेपालमा कति एक्सपोर्ट गरेको छ उसको उत्पादनको सर्टेन पर्सेन्टेज इन्सेन्टिभ दिनुपर्छ कि, जसले गर्दा अझ बढी चाहिँ एक्सपोर्ट गर्न सकियोस् कि लागत कम परोस्। अब चाइनाको र चाहिँ थाइल्यान्डको चाउचाउभन्दा नेपालको चाउचाउ महँगो छ त्यहाँ अस्ट्रेलियामा भने त्यसलाई सस्तो पार्नको लागि अलिकति हामीले यहाँ के गर्न सक्छौँ, त्यो चाहिँ एउटा प्लान गरेर गभर्मेन्टले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
भने नेपाली बढी पुगेका मुलुकहरूमा चाहिँ एफएमसिजी प्रोडक्टहरू र अरू मुलुकमा जस्तै ब्राजिल, टर्कीहरू लगायतमा चाहिँ ट्रेडिसनल प्रोडक्टमा ध्यान दिनु पर्यो बढी, सम्भावना तिनीहरूकै छ,
हजुर हजुर, ट्रेडिसनल प्रोडक्टहरूमा ध्यान दिनु पर्यो, सम्भावना तिनीहरू। र अरू चाहिँ के भनेदेखि खास गरिकन नेपालको टुरिज्म सेक्टरमा चाहिँ नेपाल चाहिँ अद्भुत छ, एकदम नेचुरली ब्युटी छ। नेपाल चाहिँ ट्राभल गर्नुपर्छ भन्ने खालको एउटा लभिङ चाहिँ सबैले गर्नुपर्छ। यो गभर्मेन्टमा जुन राजदूतावासहरूदेखि लिएर विभिन्न सेक्टरमा चाहिँ विभिन्न चेम्बर अफ कमर्सहरू, जस्तो हामी डेलिगेसन लिएर जाँदाखेरि कुनै पनि मुलुकमा जाँदाखेरि हामी हरेक मान्छेले एकजनाले 10 जनालाई हामी भन्छौँ please come to Nepal, it's very beautiful place भनेर। भेट्दाखेरि परिचय हुँदा I'm from Nepal भन्ने बित्तिकै पहिले कामै त्यही भन्ने हो, please come to Nepal with your family. किनभने त्यो एकजनाले भन्दाखेरि मलाई भनेको थियो एउटा मान्छेले कहाँ जाने destination, why to India, maybe Nepal, Mount Everest, एउटा चाहिँ एक प्रकारको साइकोलोजिकल त्यो चाहिँ सेल्स मतलब उनीहरूले चाहिँ त्यो एउटा सोचाइ हुँदो रहेछ। र हामीहरू जाँदाखेरि अब जस्तो 15-16 जना हामी गयौँ भनेदेखि हरेक मान्छेलाई चाहिँ मैले पहिलेबाटै त्यही भनेको हुन्छ। र हामी यहाँबाट चाहिँ मेटेरियलहरू चाहिँ टुरिज्मको मेटेरियलहरू हाम्रो चाहिँ यो के अरे टुरिज्म बोर्डबाट चाहिँ लिफलेटहरू सबै लगेर जहीँ तहीँ ट्रेड फेयरमा, हाम्रो ट्रेड फेयर होइन उनीहरूको ट्रेड फेयरमा हामी टाँसेर हिँड्छौँ, कम टु नेपाल भनेर। त्यो पनि एक प्रकारको सेल्स हो नि होइन। त्यसले गर्दाखेरि हरेक मानिसहरू जुन व्यवसायी होस् अथवा अरू होस् एक प्रकारको देशको चाहिँ राजदूत हो। हाम्रो व्यवहार त्यो विदेशमा हेरेर ए नेपालीहरू यस्ता हुँदो रहेछन् भनेर, नेपाली त हँसिला हँसमुख हुँदो रहेछन्, राम्रो देश रहेछ भन्ने वातावरण पैदा गर्नुपर्छ भन्ने हिसाबमा पहिलेबाट हामी कहीँ पनि जाँदाखेरि हाम्रो टिमले चाहिँ साथीहरूलाई सबलाई कन्भिन्स गर्छौँ, ए you are the ambassador of Nepal है, प्लिज बी केयरफुल, रक्सी खाएर बौलाउने होइन, यो होइन, whatever एउटा भनौँ न, एउटा चाहिँ एक प्रकारले चाहिँ त्यो सबै सम्झाएर लाने गरिरहेको छौँ हामी, जसले गर्दाखेरि मान्छे आएका छन्। टर्कीबाट कति मानिसहरू आएको छ, म गएँ भन्दाखेरि नेपाल गएको थिएँ फ्यामिली लिएर भन्ने मैले धेरै मान्छे भेटिसकेँ। त्यसले गर्दाखेरि मैले एकपल्ट तपाईँको माउन्ट एभरेस्ट बेस क्याम्प जाँदाखेरि टर्किस मान्छे भेटेको थिएँ। अनि तैँले कसरी सुन्यो भन्दा हामीले चाहिँ त्यो टर्कीमा टिभीमा हेर्दाखेरि नेपालको बारेमा सुनेको थिएँ, एकजना नेपाली बोल्दै थियो भन्नु, त्यो नेपाली मै थिएँ। त्यहाँ चाहिँ टिभीले इन्टरभ्यू लिँदाखेरि मैले Nepal is very beautiful, please come to Nepal, यो यताउति नेपालको बारेमा अलिकति बोल्ने मौका पाएको थिएँ। अनि त्यो उनीहरूले त्यो हेरेको रहेछ। अनि मैले त्यो चाहिँ त्यो के लुक्लाभन्दा तल त्यो झोलुङ्गे पुलनिर त्यहाँनिर भेटेको थिएँ। भनेपछि मानिसहरू त्यो एउटा हुँदो रहेछ कि प्रयास गर्नुपर्ने हामी सबैले हो, सम्भावनाको चाहिँ धेरै छ।
त्यही सम्भावना छ। हस् हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो। Thank you.
हस्, धन्यवाद। हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।